नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
आज म कुनै पनि कार्यालयका लागि वास्तु अनुसार कसरी कार्यालय स्थापना गर्ने अथवा कसरी कुनै पनि कार्यालयको वास्तु मिलाउने भन्ने बारेमा जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरको यदि कुनै अफिस छ, आफ्नै अफिस छ अथवा कुनै कार्यालयमा काम गर्नुहुन्छ, कार्यालय प्रमुख हुनुहुन्छ भने यी कुरा ख्याल गर्नुहोला। वास्तुशास्त्र एक प्राचीन विज्ञान हो। वास्तुशास्त्रका विषयलाई विज्ञानले पनि आजका दिनमा प्रमाणित गरेको छ। जल, जमिन, हावा, ऊर्जा र आकाशको सन्तुलित अवस्था नै वास्तु हो। वास्तुशास्त्रले कुनै पनि संरचनामा यी पञ्चतत्त्वको सन्तुलित भूमिकामा जोड दिन्छ। कार्यालयलाई धार्मिक मान्यताका आधारमा सजावट गर्नु मात्र पर्याप्त हुँदैन। कम्पनीको विकास, कम्पनी अथवा कुनै पनि संस्थाको विकास एवं सफलताका लागि वास्तु अनुसार डिजाइन गरिनुपर्छ, जसले गर्दा राम्रो नाफा, काममा दक्षता एवं राम्रो उत्पादन हुन्छ। यसका लागि विचार गर्दा काम गर्ने स्थिति, त्यसै गरी जमिनको भिरालोपन, आकार आदि, अफिसका विभिन्न विभागहरू उपयुक्त स्थानमा राख्ने, विद्युतीय उपकरणहरूको व्यवस्थापन कुनै पनि कार्यालयको भवनमा महत्त्वपूर्ण हुन्छ। समग्रमा कुनै पनि कार्यालय डिजाइन गर्दा वास्तु अनुसार ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेका छन्। कुनै पनि कार्यालयको बरन्डा वा आँगनको स्लोप पूर्व र उत्तरतर्फ हुनुपर्छ। उत्तर तथा पूर्वी भागमा बढी खुला छोडिनुपर्छ। कुनै पनि कम्पनी वा संस्थाको भवन बनाउँदा हजुरको उत्तर र पूर्वी भागमा खुल्ला छोड्नु राम्रो हुन्छ। बिल्डिङको उचाइ समान हुन सक्छ, तर दक्षिण र पश्चिम साइडतर्फ अग्लो हुनु हुँदैन। तुलनात्मक रूपमा उत्तर र पूर्वी भागभन्दा दक्षिण र पश्चिम भागतर्फ केही अग्लो हुनुपर्छ। कार्यालयमा बस्ने प्रमुख व्यक्तिको बसाइको व्यवस्था कार्यकारी अधिकृत, अध्यक्ष, महानिर्देशक, निर्देशकहरूको बसाइ दक्षिण वा पश्चिमतर्फ हुनुपर्छ। यसबाट उहाँहरूको शिर अथवा मुख पूर्वतर्फ एवं उत्तरतर्फ फर्किन्छ। प्रशासकीय एवं अन्य क्लस्टरहरू उत्तर, पूर्व, दक्षिण र पश्चिमतर्फ हुन सक्छ। कार्यालय प्रमुख बस्ने भवन छुट्टै छ भने त्यो भवन चाहिँ फ्याक्ट्री अथवा उद्योगभन्दा कम उचाइको हुनुपर्छ। कार्यालय परिसरमा सानो मन्दिर वा मूर्ति उत्तर पूर्वी भागमा बनाउनुपर्छ। यसमा अन्य केही कुरा टाँसिनु राम्रो हुँदैन। कार्यालयमा रिसेप्सनिस्ट सोधपुछ कक्ष उत्तर पूर्वी भागमा हुनुपर्छ र उनले उत्तर वा पूर्व फर्केर बस्नुपर्छ। कार्यालय भवनमा सभा हल उत्तर पश्चिम दिशातर्फ रहनुपर्छ, जसले विचार मन्थन राम्रोसँग हुन्छ। कार्यालय भवनमा शौचालय निर्माण गर्दा दक्षिण पूर्व एवं उत्तर पश्चिम भागमा हुनुपर्छ। सेफ्टी ट्याङ्की उत्तर वा उत्तर पश्चिमको बीचमा वा पूर्व वा दक्षिण पूर्व भागमा बनाउनु राम्रो हुन्छ। कार्यालयका लागि इनार, कुवा वा बोरिङ गर्नुपर्नेछ अथवा जमिन मुनि रिजर्भ ट्याङ्की राख्नु पर्नु भएमा स्विमिङ पुलहरू उत्तर पूर्व एवं पूर्वी भागमा हुनुपर्छ। सिँढीहरू भवनको दक्षिण पश्चिम भागतर्फ हुनुपर्छ। भन्नाले यदि यहाँको भवनमा सिँढी चढेर जानुपर्ने छ भने त्यो भवनको दक्षिण वा पश्चिमतर्फ सिँढी भर्याङ हुनु राम्रो मानिन्छ। जमिनमाथिको पानीको ट्याङ्की दक्षिण पश्चिम, दक्षिण वा पश्चिम भागमा हुनुपर्छ। यसको उचाइ घरको उत्तर पूर्वी कर्णभन्दा बढी हुनुपर्छ। बढी गह्रौँ सवारी साधनहरू जस्तै ट्रक भयो, ट्र्याक्टर भयो, क्रेन इत्यादि कार्यालय भवनको गेट बाहिर राखेको राम्रो हुन्छ। गेटभित्र राख्दा दक्षिण पश्चिमतर्फ भागमा राख्नुपर्छ। त्यसै गरी कार्यालयमा काम गर्ने कर्मचारीको साइकल, स्कुटर, कार, हल्का सवारी साधनहरूलाई उत्तर पश्चिम वा दक्षिण पश्चिम भागमा राख्न सकिन्छ। उत्तर पूर्वी भाग खुल्ला छोड्नु राम्रो हुन्छ। कार्यालय परिसरमा बिरुवा वा रुख दक्षिण र पश्चिम भागतर्फ रोप्न सकिन्छ। दुबो वा बगैँचा दक्षिण र पश्चिमतर्फ पनि बनाउन सकिन्छ। दुबो मैदान र पानीको फोहोरा, सानो बिरुवा उत्तर पूर्व वा उत्तरतर्फ राख्न सकिन्छ। कार्यालयमा काम गर्ने स्टाफहरूका लागि कोठा वा आवास बनाउँदा पूर्वी भागतर्फ बनाउनुपर्छ। पश्चिम वा दक्षिण पूर्वमा बनाउन पनि सकिन्छ। कुनै पनि कार्यालय वा उद्योगमा गोदाम दक्षिण भागतर्फ बनाउनु राम्रो हुन्छ। स्टाफको लागि खाजा, होटल वा क्यान्टिनको व्यवस्था दक्षिण पूर्वी भागमा बनाउन सकिन्छ। त्यसै गरी कार्यालयका लागि सेक्युरिटी गार्डको कोठा गेटको छेउमा हुनुपर्छ, जसले गर्दा मान्छे तथा गाडीको आवतजावत हेर्न सजिलो हुन्छ। पूर्व फर्केको गेटमा दक्षिण पूर्वी भागतर्फ हुनुपर्छ। उत्तर फर्केको गेटमा उत्तर पश्चिमतिर बस्नु राम्रो हुन्छ।
ठुला बिरुवा, मेसिनरी सामानहरू पश्चिम, दक्षिण र दक्षिण पश्चिममा राख्नु राम्रो हुन्छ। भवनको उत्तर पूर्व र केन्द्रमा राख्नु हुँदैन यस्ता मेसिनरी सामानलाई। हलुका र सहायक मेसिनरी तथा सामानहरू पूर्व उत्तरमा राख्न सकिन्छ, तर उत्तर पूर्व बाहेक राख्नु उत्तम हुन्छ। कार्यालयमा काम गर्दा सकिएका सामानहरू, प्याकिङहरू आदि उत्तर पश्चिममा राख्न सकिन्छ। त्यस्तै गरी कार्यालयका लागि स्टोर कोठा, ग्यारेज, आउटलेट, क्याबिन इत्यादि मुख्य प्रवेशद्वारको अगाडि हुनु हुँदैन, यसले सम्पत्तिको नाश गर्छ। हजुर, मैले यो कुनै पनि कार्यालयमा अथवा कार्यालय भवनमा, उद्योगमा वास्तु अनुसार यी संरचना र आन्तरिक कुरालाई ख्याल गर्न सकेमा पक्कै पनि कार्यालयमा काम गर्ने व्यक्ति सधैँ उत्प्रेरित हुन्छन्, कार्यालयमा काम गर्ने वातावरण उच्च हुन्छ। यसबाट उद्योग धन्दा, कल कारखाना छ भने पनि राम्रोसँग उत्पादन हुन्छ र अन्य प्रशासनिक काम गर्ने कार्यालय छ भने पनि त्यहाँका व्यक्तिहरूबाट राम्रोसँग काम लिन सकिन्छ र सधैँ संस्था, कम्पनी फाइदामा जान्छ। मैले यो कार्यालयका लागि वास्तु सम्बन्धी जानकारी प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हजुरको अफिसमा आउने सेवाग्राही सधैँ खुसी रहुन्, कर्मचारी पनि सधैँ उत्प्रेरित रहुन्, यही प्रार्थना गर्दछु म। हजुरको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनार टिप्पण बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।